हो, मिसन क्षमा पूजा। अब अपराधीलाई हामीले समाउने हाम्रो मिसन भनेको क्षमा पूजा हो। जसरी तिनीहरूले प्रहरी र तिम्रो आँखामा धुलो हालेर अपराध गर्न सफल भएका थिए, त्यसै गरी नै बिरालोले मुसो खेलाए जसरी खेलाइ खेलाइ समाउनुपर्छ। उनीहरू जतिसुकै बाठो भए पनि हाम्रो नियन्त्रणमा चल्न सुरु गरिसके। हिजो रातिको आत्मा नै उनीहरूलाई नियन्त्रणमा लिन सक्ने चाबी हो। अब त्यही चाबीको प्रयोग गरेर ती दुईवटीलाई नियन्त्रणमा लिनुपर्छ।
हिजो तपाईँले भनेअनुसार हामी दुवैजना आत्मा बनेर गएर तिनीहरूलाई लगेर तारेभिरमा लगेर बाँधेर राखिदिएका थियौँ। त्यसपछि तिनीहरूको मनस्थिति के छ त्यो बुझ्न सकिएन। अब कसरी अगाडि बढ्न सकिएला इन्सपेक्टर साहब?
उनीहरूको मनस्थिति मैले राम्रोसँग बुझेको छु। अब अरू सबै काम छोडेर भए पनि ती दुईवटी पूजाको तयारीमा लागेका छन्। पूजाको तयारी उनीहरूबाट हुन्छ, तर पूजा हाम्रो हातबाट हुन्छ।
यसको मतलब मैले त केही पनि बुझिनँ इन्सपेक्टर साहब।
यसको मतलब यो हो कि पण्डितको रूपमा वर्दी लगाएका हाम्रा प्रहरीहरू हुनेछन्। एकैचोटि अन्तिममा पूजा सकिने बेलामा मात्रै उनीहरूले चिन्नेछन्।
त्यस्तो गरेर के फाइदा छ र इन्सपेक्टर साहब? सिधै गएर समाए भइगयो नि। हामीसँग आवश्यक सम्पूर्ण प्रमाण छँदैछ क्यार।
अपराधीहरूले प्रहरी पनि कोही भन्दा कम छैन। जस्तोसुकै परिस्थितिमा जे बनेर आएर पनि अपराध पत्ता लगाउन सक्छ भनेर अपराधीको मनोबल गिराउन आवश्यक छ। त्यसो गर्दा भोलि समाजमा अरू अपराधीहरूलाई अपराध गर्नबाट रोक्नेछ। त्यसैले यो पल्ट तिनीहरूलाई अलिक फरक तरिकाले समाउनुपर्छ। त्यसपछि तिनीहरूले अपराध गर्नुभन्दा अगाडि हजार पल्ट सोच्न बाध्य हुनेछन्। यो इन्सपेक्टर महेशको अपराधी समाउने फरक तरिका हो।
ठिक छ इन्सपेक्टर साहब, तिनीहरू दुईवटी यो पटक सहजै छुट्न नपाउन्। तिनीहरूले गरेको अपराधको पुरा सजाय पाउनुपर्छ। मैले दिदीहरू हुन् भनेर धेरै पटक छुट दिनाले आज यस्तो दिन भोग्नु पर्यो। अब छोड्नुहुन्न।
तिमी चिन्ता नगर, अब तिनीहरू सजिलै उम्कन सक्दैनन्। मैले प्रहरीहरूको विशेष टोलीहरू खटाएको छु। मैले भनेको समयमा कमलालाई लिएर आइपुग्नु, बाँकी हेरौँला। अहिले तिमी जान सक्छौ, म पनि जान्छु है।
हुन्छ इन्सपेक्टर साहब।
दर्शकवृन्द, यहाँहरूलाई बुहारी भाग 255 को समीक्षामा हार्दिक स्वागत गर्दछु। अब लागौं भिडियोतर्फ। दर्शकवृन्द, कमला कहाँ छे? के भइराखेको छ? कमला बाँच्ने हुन् कि होइन? यो कुरा थाहा पाउन हामी सबैलाई मन लागेको छ। दर्शकवृन्द, कमलालाई गाउँलेहरूले अस्पताल लगेर उपचार गराउँछन्। राम भने प्रहरी कहाँ उजुरीको लागि जान्छन्। प्रहरी र राम बीच कुरा भइसकेको हुन्छ। रमेशले समयमै दिपालाई बचाएर रामको अगाडि नल्याएको भए आज रामको हार हुने थियो। रमेश यस्तो पात्र हो, रामायणमा रामको जितको पछाडि लक्ष्मणको हात थियो। त्यसरी नै रमेश बिना रामको जित असम्भव छ। रमेशको कारण आज रामको जित भएको छ। दर्शकवृन्द, वीरजङ थापाले अझ हार स्वीकार गरेको छैन। के थाहा, राजनीति भनेको अपराधीहरूको संगठन हो, जहाँ अपराध गरेर खुलेआम हिँड्न सकिन्छ। वीरजङ थापाले प्रहरीलाई नै घुस खुवाएर आफूतिर पारेर विशाललाई बचाउने पो हुन् कि? तर राम कमजोर छैन। जति नै कष्ट दुःख भए पनि न्यायको लागि लडेर जित हासिल गरेरै छाड्छन्। दर्शकवृन्द, रामको सबैभन्दा ठुलो मुख्य शत्रु भनेको मालती हो। मालतीले रामको भलो कहिल्यै चाहदिनन् र मालतीलाई पहिला सजाय दिनुपर्छ। मालतीले नै गर्दा आज पूजा मर्न बाध्य परेको हो। दर्शकवृन्द, मालती जस्ता अरूलाई उचाल्ने, झगडा पार्ने, लडाउने, चण्डिका जस्तो खराब सासू आफ्नो बुहारीलाई नै तडपाई तडपाई मार्ने, विशाल जस्तो नरपिशाच राजनीतिको आडमा कयौं चेलीलाई मार्न बाध्य बनाउने अनि वीरजङ थापा जस्तो नेता अपराधीलाई अपराध गर्न प्रोत्साहन गर्ने अनि बचाउने, निर्दोषलाई सजाय दिने यस्ता मानिसहरू हाम्रो समाजमा धेरै छन्। त्यसैले सचेत रहन बुहारीबाट सिक्न सकिन्छ। हस्त, धन्यवाद। हजुरहरूलाई आजको समीक्षा कस्तो लाग्यो? हजुरहरूलाई लागेको कुरा तल कमेन्टमा लेखिदिनुहोला अनि हामीलाई सधैँ माया गरिरहनुहोला। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।